भन्दा लामो समयदेखि शेरबहादुर देउवालाई निरन्तर साथ र सहयोग गर्दै आइरहेका नेपाली काङ्ग्रेसका नेताहरूको एक समूह शुक्रबार बिहानै बुढा नीलकण्ठ पुग्यो। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको अग्रसरतामा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, पूर्व महामन्त्री प्रकाशमान सिंह, शशाङ्क कोइराला, सहमहामन्त्री उमाकान्त चौधरी, प्रवक्ता प्रकाश शरण महत, केन्द्रीय सदस्य एनपी साउद, बालकृष्ण खाँड लगायतका नेताहरू देउबा निवास पुगेका हुन्। यही समूहको आठ भरोसामा देउबा काङ्ग्रेसको 10औं महाधिवेशनदेखि तत्कालीन संस्थापन पक्षसँग सङ्घर्षमा थिए। उनै नेताहरूको सहयोगमा देउबा 2072 फागुनमा 13औं महाधिवेशनबाट सभापति जिते। 2078 मङ्सिरको महाधिवेशनमा पनि पार्टीभित्रको आफ्नो प्रभुत्व कायमै राख्न सफल भए। सभापति देउबाको कार्यकाल सकिन 10 महिना बाँकी छ। विधानले नै अब देउबालाई तेस्रो कार्यकाल सभापति पदमा उम्मेद्वार हुन दिँदैन। पाँचवटा महाधिवेशनमा देउबाको नेतृत्वमा रहेका नेताहरूभित्र 15औं महाधिवेशनमा देउबा समूहबाट को सभापति हुने भन्ने निर्क्यौल भइसकेको छैन। सँगसँगै देउबाले कसलाई आशीर्वाद दिन्छन् भन्ने यी नेताहरूमा पनि सन्देह छ। एक्लै एक्लै भेटमा सभापति देउबाले भावी सभापति अघि सार्ने व्यक्तिको नाम नलिँदा समूह नै बनाएर पूर्व पदाधिकारीहरू शुक्रबार बिहानै देउबा निवास पुगे र समूह एक ढिक्का बनाउन भूमिका खेलिदिन आग्रह गरेर फर्किएका हुन्। तर सभापति देउबाले अबको सभापति उम्मेद्वार को हुन्छ भन्ने बारे केही खुलाएका छैनन्। पूर्व उपसभापति गोपालमान श्रेष्ठले नै 10औं महाधिवेशनदेखि नै देउबालाई सहयोग गर्दै आएका नेताहरू र सभापति देउबाबीच पार्टीका आन्तरिक विषय र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गरिरहेको बताएका छन्। पूर्व उपसभापतिहरू, वर्तमान उपसभापतिहरू र पूर्व महामन्त्रीहरू, वरिष्ठ केन्द्रीय सदस्यहरू आज छलफलमा बसेको हो। 10औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म देउबालाई सघाएका नेताहरू छलफल गरेका हौँ। उनले भने, सभापति र लामो समयदेखि सहयोग गर्दै आइरहेका साथीहरूका बीचमा अन्तर्क्रिया भएको हो। बुढा नीलकण्ठमा करिब 2.5 घण्टाको भएको छलफलमा देउबा समूहलाई एक ढिक्का राख्दै 15औं महाधिवेशन तयारीमा जुट्नुपर्ने मुख्य रह्यो। बुढा नीलकण्ठमा करिब 2.5 घण्टा भएको छलफलमा देउबा समूहलाई एक ढिक्का राख्दै 15औं महाधिवेशन तयारीमा जुट्नुपर्ने कुरा मुख्य रह्यो। विगतमा हामीले तपाईँलाई सहयोग गरेको हो नि भनेर सभापतिजीलाई स्मरण गराएको हो, श्रेष्ठले भने। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भएका बेला सभापति देउबा जेल परेको र त्यतिबेला आफूले पार्टी हाकेको दुःखमा देउबालाई सहयोग गरेकाले अब देउबाले पनि अबको सभापतिमा आफूलाई सहयोग गर्नुपर्ने श्रेष्ठले बताउँदै आएका छन्। शेरबहादुर देउबापछि पार्टीका वरिष्ठ नेताहरूबीच छलफल गरेर अब कसरी अघि बढ्ने भन्ने बारेमा छलफल गरि नै हाल्छौँ नि, श्रेष्ठले भने। देउबाले 10औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म सहयोग गरेका थिए। म जस्तै धेरै साथीहरूले उहाँलाई सहयोग गर्नुभएको थियो। यो समूहमा देउबापछि वरिष्ठ श्रेष्ठ हुन्, तर यो कुरा सभापतिज्यूले नै भन्नुपर्ने हुन्छ नि, उनले कुराकानीमा बिट मार्दै भने। श्रेष्ठले 14औं महाधिवेशनका बेला पनि सभापतिलाई आफूलाई छाड्न देउबालाई आग्रह गरेका थिए, तर देउबा नै दोहोरिए। श्रेष्ठ प्रतिनिधि सभा र राष्ट्रिय सभातर्फ टिकट पाएनन्, समानुपातिकका नाममा भए पनि परेनन्। उनी काङ्ग्रेस राजनीतिमा किनारामा धकेलिएका छन्। बुढा नीलकण्ठ पुगेका अर्का नेता हुन् पूर्व उपसभापति विमलेन्द्र निधि। पार्टी महाधिवेशन र उम्मेदवारीबारे एकतर्फी कुरा आइरहेको छ। यही सन्दर्भमा हामीले सभापति देउबालाई भेटेर हामी विगतदेखि नै तपाईँको साथमा छौँ र 14औं महाधिवेशनमा पनि मैले र प्रकाश मान्जीले पनि दोस्रो चरणमा तपाईँलाई साथ दिएका हौँ र साथमा छौँ, 15औं महाधिवेशनसम्म पनि तपाईँकै साथमा रहिरहनेछौँ भनेका हौँ। निधिले भने, तर तपाईँ त अब सभापति लड्नुहुन्न, तपाईँले अभिभावकत्व लिनु पर्यो, पार्टीलाई कसरी एक ढिक्का बनाउने भन्ने त्यो कुरामा जानु पर्यो, उहाँले भन्नुभयो। 15औं महाधिवेशन पनि समयमै गराउन उनीहरूले सभापति देउबाको ध्यानाकर्षण गराए। 2078 मङ्सिरमा 14औं महाधिवेशन भएकोले विधानअनुसार 4 वर्ष अन्तरालमा 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन हुनुपर्ने उनीहरूको भनाइ छ। यस्तै यता ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउनु पर्ने माग गरिएको रिट पूर्ण इजलासमा पेश हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र निन्दानन्द पाण्डेको बिहिबार बसेको इजलासले पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँगै पूर्व मुख्य सचिव लगायत लीलामणि पौडेल विरुद्ध पनि मुद्दा चलाउनु पर्ने माग थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 2067 माघ 29 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ललिता निवासमा निर्णय गर्नेहरूलाई नै उन्मुक्ति दिएको भन्दै उनीहरूलाई पनि मुद्दा चलाउनु पर्ने माग उक्त रिट दायरमा गरेको थियो। सर्वोच्च अदालतले 2080 साउन 21 गते निर्णयकर्ताहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि सीआईबीले भदौमा नेपाल र भट्टराई दुवैजनाको बयान लिएको थियो। मन्त्रिपरिषद बैठकको 2066 चैत 29 गते, 2067 वैशाख 31 र 2067 साउन 28 गते र 2069 असोज 18 गते भएको निर्णय र त्यस निर्णयमा सहभागीमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। 2066 र 67मा माधव नेपाल प्रधानमन्त्री थिए भने 69मा बाबुराम भट्टराई प्रधानमन्त्री थिए। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउन भूमिका खेलेको आरोप उनीहरूमाथि छ। 67 र 68 सालमा माधव नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। विस्तार गर्दा व्यक्तिका नाममा भएको जग्गा सट्टापट्टा गर्ने निर्णय भएको थियो। त्यही बेला नक्कली मोही खडा गरेर बालुवाटारको जग्गा व्यक्तिको नाममा पुर्याएको थियो। नक्कली मोही हुँदै बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याएको आरोप 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारलाई पनि लागेको थियो। माधव नेपाल सरकारमा भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार थिए भने बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद भूमि सुधार मन्त्री चन्द्रदेव जोशी थिए। दुवै मन्त्री परिषद विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको थियो। आयोगले नीतिगत निर्णयमा कारवाही गर्ने क्षेत्राधिकार नभएको भन्दै तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा चलाएको थिएन।